आज महादेव पूजा विशेषको लागि चाहिँ हामी जोडजाम यता हुँदैछ। मेरो छोरो सुद्धा त्यहाँ आलु छोडाउनु व्यस्त छ। ल है, मिठो मिठो बनाऊ है, मिठो मिठो बनाऊ। अब यहाँ चाहिँ यसो पालसाल राख्ने कार्यक्रम हुँदैछ। पानी पर्ला जस्तो छ। बाजे आज हामीले स्थापना गरेको हाम्रो भगवान् महादेवको लिङ्ग को चाहिँ आज जन्म, एउटा जन्मोत्सव जस्तै भनौँ, पूजाआजा हुन्छ पुरै। भान्जा पुरै पाल बाँध्नलाई डोरी तान्दैछ ड्याङ ड्याङ। कडासँग बान है बाबु, कडासँग बान। हावाहुरी चले नि पाल नफुस्कियोस्, खम्बा ढले ढलोस्। पाल बान्ने काम नि सकियो। ल। झन्डै भिडियोमा कैद भएको ल, लड्यो मेरो भान्जा। बर पनि चाहिन्छ, बर पिपल। चिप्लेको झन्डै भाइरल भएको नि यहाँ, अलिकतिले मात्र भ्याएन।
कस्तो कलिलो यो।
पूजाको लागि तयारी हुँदैछ पुरै। हाम्रो क्यामेराम्यान भतिज यहाँ पुरै रोटी पकाउने कार्यक्रम हुँदैछ।
यो पनि धेरै बेर राख्यो भने ठिक हुन्छ।
रोटी पकाउने कार्यक्रम पुरै।
एउटा।
बिदाल ठाउँ।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि। द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिः ओषधयः शान्तिः
तयारी हुँदैछ पूजाको लागि।
विश्वेदेवाः शान्तिः ब्रह्म शान्तिः सर्वगुं शान्तिरेधि। कमलाय नमः, वेदपुरुषाय नमः, यज्ञपुरुषाय नमः, कुलदेवाय नमः।
मच्छेनारायण।
त्यो अर्को दिनु त। कुलदेव अर्को पात, त्यो भाँडो दिनु नि, मलाई भाँडो दिनु। ओम कुलदेवाय नमः, इष्टदेवाय नमः। दुनाको त खै त दुनाको। पाञ्चाल देवताय नमः, बिनाकाई दश दिक्पालये नमः, गौणादि सर्वमातृभ्यो नमः, आवनम सर्वमातृभ्यो नमः, ब्रह्माय नमः, विष्णुवाय नमः, प्रजापतये नमः, अष्टध्रुवे नमः, सूर्यादि नवग्रहाय नमः, आकाशका 33 कोटि देवताय नमः, पातालका 33 कोटि देवताय नमः, चुनदेवी नमः, बिहिनदेवी नमः, ज्वालादेव्यै नमः, चम्पादेव्यै नमः, भस्मेश्वराय नमः, भालेश्वराय नमः, पशुपतिनाथाय नमः, मीननाथाय नमः, जगन्नाथाय नमः, केदारनाथाय नमः, बद्रीनाथाय नमः, ओम मत्स्यनारायणाय नमः, सत्यनारायणाय नमः, चाङनारायणाय नमः, शेषनारायणाय नमः, बालनारायणाय नमः, सर्वतीर्थाय नमः, सर्वसमुद्राय नमः, सर्वारिष्ट सर्व।
तलतिर तलतिर सबैतिर दल्दिनु मजाले। ल फेरि जल लिनु बा, त्यो करुवाले नै हाल्नु, करुवाले हाल्दा राम्रो हुन्छ, पखालिन्छ पनि। ल ओम ओम आपो अस्मान्तर पितर सुन्दधातु घृतेन घृतधाम शुद्धजलं समर्पयामि भगवान् श्री साम्ब सदाशिवाय नमः। ल अब घियामि भगवान् श्री साम्ब सदाशिवाय नमः। सबैतिर दल्दिनु। घृतेन घृतधामः विश्वगु हरिकृपया शुद्धजलं समर्पयामि भगवान् श्री साम्ब सदाशिवाय नमः। हर हर महादेवाय नमः। ल दिनु उता दल दिनु। ओम मधु स्नानं समर्पयामि भगवान् श्री साम्ब सदाशिवाय नमः। ल जल, अब जल चढाउनुहोस्, फेरि त्यो परबाट जल चढाउनुहोस् भगवान् श्री साम्ब दल दिनु। ल दुध पनि साम्ब सदाशिवाय नमः। दुध स्नानं समर्पयामि कामधेनु रूपेण। ल जल अब आपो अस्मान्तर पितर शून्यधातु घृतेन घृतधाम विश्वगु हरिप्रिय अप्य दिव्य रुद्रदेवी सुचिरापूतेमि शुद्धजलं समर्पयामि भगवान् श्री साम्ब सदाशिवाय नमः। पार्वती पतये हर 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 महादेवाय नमो नमः।
जय शङ्कर।
उर्वारुकमयबन्धनं मृत्युमुक्षितमामृतं त्रायुधं दोषमन्य त्रायुधं एतो सन्तु त्रायुधम् इदं शिवनाशस्तु धिवति नमस्ते अस्तु मयोगुषु नमस्ते जटवायु भारती भर्ती नारायणासु दवय प्रदाय सूर्याय। ओम पार्वती पतये हर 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 महादेवाय नमः। नमः शम्भवाय च महेश्वराय च शिवेतराय नमः।
शम्भो।
अनेक रूप विश्वतरणं भवानी शङ्कर महारुद्र महाप्रियं साम्ब सदाशिवाय नमः। अशुतोष शशिशेखर चन्द्रमाला चिताम्बर कोटि कोटि प्रणाम शिवं कोटि नमन दिवङ्गर। ल त्यो दुधे निकाल्नु।
त्यसो हुन्छ है।
यो माछा चाहिँ उफ्रेको बेला चाहिँ अब खिच्नु पऱ्यो कि कहिल्यै भेटाउँदैन।
कस्तो उफ्रेको हो त्यहाँ।
अब क्यामेरा
हजुरले पूजा गरेर थाहा पाउनु भएको छ कि आज खुसी भएको छ माछा?
भइहाल्यो।
यसरी बुझ्नु पऱ्यो
होइन, क्यामेरा खिच्नु
अघि पछि कहिले उफ्रिएको छैन, आजै उफ्रिनु पऱ्यो।
गर्नु न, यहाँ त गएर गएर पहिला त्यहाँ रोलेक्समा लाउनु न।
बरु
हजुर,
डल्ली
सबैले पुस्नु न, बिस्तारै गर्नु। मृत्युमोक्षीयमामृतम् ओम सुगन्धित समर्पयामि भगवान् श्री साम्ब सदाशिवाय नमः। ल यसरी हात पुस्नु मजाले, अलिकति अगाडि आउनु नि तपाईँ।
त्यो डल्लीको यो गर्नुपर्ने
त्यसरी
त्यो
त्यसरी ठ्याक्क त्यसलाई बान्नु, अनि त्यताबाट यता बान्नु।
पुग्छ, केही पुग्छ भाइ।
त्यो एउटा मात्रै जनै रहेछ, अर्को जनै खोइ त पोटा पात्र गर्नुपर्ने जनै त चाहिन्छ। त्यो त गणेश भइगयो नि। त्यो गर्दा त्यो घोडा सुक्यो। उता सेतो दुबो पनि राख्नु, दुबोहरूमा भित्राएर
रङ्गी
सर्वरोगै मङ्गला बेली चमेली कुमकुमादि विविध पुष्पाणि समर्पयामि भगवान् श्री साम्ब सदाशिवाय नमः। यहाँ अरू पनि छ है फुल, त्यो सेतो फुल पनि छ, एउटा राख्नु।
गहना भन्ने बेलपत्राणि समर्पयामि।
पल्ल बेलपत्राणि समर्पयामि।
श्री साम्ब सदा शिवम।
श्री साम्ब सदा शिवम।
ल धतुरो
बाबु छकः ब्वब्या छ, व छेँय् च्वनाच्वने हं ला।
ल त्यो नैवेद्य तपाईँ अब त्यो कलशमा पनि एक एकवटा मात्र चढाइदिनु तिन चढाइदिनु बेल कलश गरेर अनि यहाँ बाला देऊ। उहाँ लिनु बाँकी नै भयो। मधुरश्रूयतम उपहार संयुक्तानां नैवेद्यं प्रतिगृह्यतां नैवेद्यं समर्पयामि भगवान् श्री साम्ब सदा शिवाय नमः।
साम्ब सदा शिव साम्ब सदा शिव साम्ब।
अब यहाँ यो पछिबाट पछिबाट पछि यो अब ठाउँदै एक एकवटा यहाँ राखिदिनु, अरू त्यहाँ राखिदिनु।
यहीँ राख्ने कि तल राख्ने भाइ?
एउटा मात्रै चढाउनु त्यहाँ हो, एउटा मात्रै चढाउनु ल। हो, एउटा चढाउनु, अरू उता राखिदिनु। त्यो प्रसाद उयो गर्नु मन उता राखिदिनु। अबुङ्गो अलिकति चढाइदिनु हुँदैन। नेत्र पूजामि, नीलकण्ठाय पूजामि, शिरोमान्य मुख पूजामि, त्रिनेत्राय नेत्र पूजामि, नाग आभूषणं समर्पयामि, देवतान सर्वं पूजामि, साम्ब सदा शिवाय नमः।
फटा क्या हो फटा।
ल त्यता बाँकी भएको एउटा पूजा गर्नु।
हामीले सुनेर आयौँ।
के अरे पोडियम उता जानुपर्छ आफ्नो ऊ भएको ठाउँमा।
चढाएर
होइन, तपाईँले जानेर आउनुभएछ भने नि कस्तो। हजुर उति तोरणमा पनि पूजा गरिदिनु ल।
यो कपुर अहिले
उयो थापेको जल छर्किनु पहिला अनि तोरण पूजा गर्नु।
पूजा गर्ने भनेको
उति तोरणमा
तोरण, ए खोला तोरण, तोरण।
ल घन्टा सबैतिर घन्टा बजाएर
आरती सुरु हुनुभएको छ।
उता कुनपात देउता यहाँ बाल्यो कुनपात।
ल आरती बालिसकेपछि पो बोलाएको।
फोन या खले यास हान तुरन्त च्याका।
ए बाजेलाई भोक लाग्यो क्या?
म के बोलाएको थिएँ,
ड्राइभर आउँछ गर्नुपर्ने भने बालिसक्नु
बेलुका मात्रै खाने।
हामी नआइकन अनि बालेर।
होला।
ल आरती त भर्खर बाले त हो नि, त्यो भेटिराख्नु दिन्छ
आइसक्नु होला। हिजो बाले त होइन, भर्खरै हो बाले।
भर्खरै बाले, के 5 मिनट अगाडि नै हो। शिवाय नमः। ल त्यो फलफुल दिनु त खै फलफुल। ल एउटा फुल पनि लगाइदिनु। कत्रो इच्छा राखे मान्छेलाई। ल फलं समर्पयामि भगवान् श्री साम्ब सदा शिवाय नमः। ल जल चढाइदिनु। ल ल ए त्यही चढाइदिनु। यो मैले अघि नै त्यही भएर कुरा गरेँ, दाइलाई यहाँ राखेर सिकाउनु।
बर्मु जुया बर्मी वसत कुना हो।
अर्को पालि त्यही गर्ने, जेठदालाई राख्ने अनि तपाईँ सानो अब समातेर ठुलो लिएर नसक्नु होइन, त्यो सजिलो हुन्छ।
झन् पूजा मवासी ज्वरै नाचौँ बर्नु ज्वरै नाच्ने होला।
त्यही
गर्नु हो या
सँगैसँगै नरवा
दयामयन।
भरती शरणं रचति पञ्चवर्जितं कपुरगरं करुणावतारं संसारसारं भुजगेन्द्रं सदा वसन्तं हृदये भवं भवानी सहितं नमाति गृहपीडानो स्वप्नते भूते भुवनेश्वर जरते रोगय सेतवाय क्षमायं। हरि ओम। जिग्ने न जिग्नमयं देवस्थाने धर्माणि प्रतिमानहं तेन नाकं महिमां स च इन्द्रः पूर्वे शान्ति परिषडते गृहम् अविधेय करवे सदा भयं
शान्ति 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 दक्वसित शान्ति बिउ, सुख बिउ,
भगवान
एतं अर्पयामि भगवान् श्री साम्ब सदा शिवाय नमः।
शान्ति दक्वसित शान्ति बिउ, दक्वसित बिस्यौँ होला।
ल खाली हात जोड्ने। आशुतोष शशि शेखर चन्द्रमाला चिताम्बर कोटि कोटि प्रणाम शिवं कोटि नमन दिवङ्गर। ओम नमः सम्भवाय महेश्वराय त शिवाय नमः शिवेश्वराय नमः सर्वहित जगस्थिताय कोटि प्रणामयं दत्तप्रियं प्रमथपूर्व नमस्कारं समर्पयामि भगवान्
के शान्ति छ भन्न के छुँदैन नि।
भाउजू भाइरल भेटेन भने
श्री साम्ब सदा शिवाय नमः।
ल ल भाइ आइपुग्यो, फेरि भाइलाई पनि गरौँ एकचोटि।
साम्ब सदाशिव
पार्वती बताए।
हर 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 महादेव नमः।
हर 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 हर।
ल अब के बाँकी छ त? सदा शिवाय नमः। चढाइदिनु, ल चढाइदिनु, त्यो फल र त्यो चढाइदिनु।
ओम नमः शिवाय।
ओम हिरण्यगर्भ तल तल राख्नु। हिरण्यगर्भ गर्भस्थ विवाहसु अनन्तमस्तु शान्ति
तुलसीलाई बोलाउनु।
भाइले के मचाउँछ।
प्रयच्छमे। ल यो फुल लिनु त। आहारार्थम जन्म सकल तीर्थार्थम मनोकामना परिपूर्णार्थम तथा कर्मण निमित्तका दीप गणेश कलश पूजन पूर्वको सहित रुद्र अभिषेक जलधारा पाठ कर्मण सम्पन्न कर्मण निमित्तका नाना नाना ब्राह्मण नाना कन्याकुमारी यथाभाव कर्माम दाक्षेत्रमा यहाँ छाउनु त, यहाँ त्यहाँ छाउनु थालीमा राख्नु अलिक 10 मिनट ल रातो फुल त्यता लिनु ल। ल अब यहाँ महादेवलाई चढाउनु हुँदैन, ऊ त्यो कलशमा चढाउनु। ओम यान्त देवगणायन पूजा न मादामा इष्टकाम हुतासनु आवनौ नजानानि पूजा चैव क्षमस्व परमेश्वर। औँठो खोल्नु।
पूजा समाप्ति भयो आजको।
शान्ति विश्वदेवः शान्ति ब्रह्म शान्ति सर्वगो सामा शान्तिरेभिः स्वस्ति न इन्द्रो वृत्त आशीष सर्वदा। ओम जेनवती बलि राजा दानु मन्द्रवावल तेन त्वां प्रतिविन्यामि रक्षाम चल चल ब्रह्मसूत्र निर्भय। ओम श्री नारायणाय नमः। अनन्ताय विष्णु पादुकं पित्वः पुनः जन्म। यहाँ एउटा धागो छ निकाल, माथिबाट पछि बालालाई पनि माथिबाट छ एउटा धागो, माथि हो, त्यो माथि छ, त्योभन्दा माथि टाउकोमा छ। भयो।
ठिकै हो, सबैको टिका लगाएको।
मैले हिजोमा दिएको
ओम पूर्वे रक्षन्तो गोविन्दे अग्निधराधरायणं यावत् नरसिंहपराय नैऋत्यामः। ल तपाईँ ल जानु आउनु। ओम नमो ब्रह्मण देवाय गो ब्राह्मण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमः। फुल राख्ने अब महालक्ष्मी तुलसी रक्षन्तु सदा दिव आशिष सर्वदा। ओम कल्याणमस्तु दीर्घायुमस्तु चिरञ्जीवीरस्तु सदा सुखीरस्तु।
फलामे रहेछ। यो चोट लाग्ने रहेछ नि, यो त निकाल्नु पर्ने रहेछ। यसले चाहिँ यो खाली खुट्टा हिँड्दा चोट लाग्छ।
त्यो के राखेको पहिला है?
यो दुईटा ठिक छ, यो एउटा मात्रै।
ओम आयुष काम यश काम पुत्र पत्र तथैव च आरोग्य धनदान सर्वकाम भवन्तु मे।
यो लगाएर उहाँलाई खाली।
तेन त्वां रक्षाम।
मैले बाबालाई भनिसकेको छु, हात चाहिँ तपाईँको बाह्र गाह्रो हुन्छ कति
आमै सक्दैन। ए फेरि आएन।
साइडमा बसेर
मेरो ठुलो भान्जीको इन्ट्री भयो, पुरै हिरोइन पारामा इन्ट्री हुँदैछ। भाग्य भनेपछि सौभाग्यवती हो।
भाउजूको पालो।
ओम भद्रमस्तु शुभं पुष्पमालसु प्रसीदतु रक्षन्तु सदा देवासु सर्वदा। ओम कल्याणमस्तु दीर्घायुमस्तु चिरञ्जीविरस्तु सदा सुखीरस्तु। 7 दिन राख्नु भन्छ। जहाँ पछि यो भिडियो बनाएको क्या हो?
भाइरल, हाम्रो बाजे चाहिँ भाइरल हुनुहुन्छ है अब युट्युबमा। टोपी यस्तो दामी देखिरहेछ। छोडिदिनु छोडिदिनु, राम्रो छ त।
यसो राख्नु। ओम धेनुवती देवी राधा, ओम धेनुवती देवी राधा दानमिन्द्र महाबलतेन त्वां प्रतिबन्यामि रक्षामा चल चल। ओम ब्रह्मसूत्र।
आजको हाम्रो महादेव पूजाको समाप्ति भएको छ। सब परिवारको ग्रुप फोटो हुँदै थियो है, एउटा चाहिँ हामी पनि यसो भिडियोमा पनि हालिदिइहालौँ भनेर। ल धन्यवाद सबैलाई, सकिएको छ हाम्रो महादेव पूजा।
ल धन्यवाद अङ्कललाई पनि।
यसो लाइक सब्सक्राइबहरू गरिदिनु होला सबैजनाले, मन पराइदिनु होला मेरो भिडियोहरूलाई, यसो सबै हेरिदिनु होला है। धन्यवाद सबैलाई।
One मोती।
माल्पा रसरी।
पैसा जित्न
एउटा मात्र दिदी।